दाढी कपाल पाल्ने, ट्याटु हान्ने रङ अनि सुटेड बुटेड ढाकटो दौरा सुरुवाल लाउने राइट त भनेको छैन होला नि त यार। तपाईँ अहिले पनि कतिपय प्रहरी चाहिँ एसएसबी कार्यालयहरू जानुहोस्, हाफ कोट लाएर तपाईँलाई छिर्न दिँदैन।
हो, त्यो।
चस्मा माथि राखेर बोल्यो, तल राख्नुहोस् भन्छ, मुन्द्रा खोल्नुहोस् भन्छ, होइन? मान्छेको सोचमा कस्तो छ, मान्छे चाहिँ कतिको ज्ञान छ, कतिको शिक्षित छ भन्ने कुराहरू छैन त्यहाँ। ऊ के कुरा, ऊ गर्मी छ, ऊ हाफ कोट लगाएर आउँछ नि त यार। भाइले समरमा इन्टरभ्यू लियो त मलाई म के जिन्स सिन्स लाएर आउनु त होइन नि त, होइन? मान्छेलाई चाहिँ लुगाले जज गर्ने, कपालले जज गर्ने, ट्याटुले जज गर्ने, उसको बोलीले जज गरिदिने, यो त यस्तो हो भन्, त्यो त पाइएन नि त यार। सरकारले पनि गणतन्त्र यो के भन्छ नि, केमा पनि छैन नि त्यो कुराहरू। ट्याटु दाढी कपाल पाल्ने, ट्याटु हान्ने रङ अनि सुटेड बुटेड ढाकटो दौरा सुरुवाल लाउने राइट त भनेको छैन होला नि त यार।
तर मोस्ट अफ the cases हामीलाई आउटलुकद्वारा नै मान्छेले जज गर्छन्।
जज गर्छ,
यो एकदमै दुःख लाग्दो कुरा छ।
अनि यो कुरा चाहिँ 20-25 वर्ष अगाडि भनेको छ क्या हरेक ठाउँमा, don't look at the messenger, look at his message भनेर क्या।
हजुर।
समाचारको भन्ने व्यक्तिलाई मात्रै समाचार सुन न, समाचार भन्ने व्यक्ति हेर्ने बानी छ हाम्रो, फेरि त्यो बानी छ। मलाई कर्ट कोबेन मनपर्छ, गन्स एन्ड रोजेस मनपर्छ, फलाना फलाना लिल वेन मनपर्छ, होइन, यो मनपर्छ, उनीहरूको ड्रेसअप मन परायो क्या, उनीहरू जस्तो कपाल पाल्ने, उनीहरू जस्तो जिन्स लगाउने, अनि उनीहरू जस्तो स्टाइलले हिँड्न मन परायो। त उनीहरूको म्युजिक थाहा छ त कति मार्मिक छ, होइन? अब यो सुन्छ भन्छ, यो सुन्छ, तर त्यसको म्युजिक लिरिक्स त थाहा छैन नि त। त्यो लुगा लगाउने त्यो मान्छेलाई त्यो लिरिक्स थाहा हुँदैन क्या, के भने त यो फलानु फलानु गीतले भनेर थाहा छ, तर उसको चाहिँ लाइफस्टाइल चाहिँ थाहा छ क्या, यसरी हिँड्यो भने चाहिँ अलिकति कुल देख्छ।
हो। यो खायो,
त्यो कारणले पनि हो मान्छेले जज गर्नु, होइन? तर अब स्टप डुइङ this things.
एकदमै दाइ, म पनि यसमा सहमति राख्छु र धेरैचोटि मैले पनि फेस गरेको छु यो कुराहरू। तर it's okay, होइन? अब कसले कसरी बुझ्छन्, म चाहिँ अहिले यो स्टेटमा छु लाइफको, सबैले आफ्नो तरिकाले बुझ्न पाइयो, ठिक छ, you are allowed to do that भन्छु मैले चाहिँ।
पाइयो, पाइयो, ठिक छ।
र पहिला पहिला अलिकति अप्ठ्यारो पनि लाग्थ्यो म आफैलाई पनि, अनि किन यस्तो लिन्छन् भने। अहिले म त्यो फेरि क्रस क्वेसन पनि गर्न चाहन्न, म एकदमै ठिक छ, तपाईँ जे चाहनुहुन्छ, जसरी लिनुहुन्छ, जसरी सोच्नुहुन्छ, तपाईँको जीवन होइन, तपाईँको विचार, अगाडि बढ्नुहोस्।